डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आरामै छु।
अब आज माता तीर्थ औँसी सर, माता तीर्थ औँसीको शुभकामना यहाँलाई।
हस्, धन्यवाद। मेरो तर्फबाट पनि अहिले भर्खर आमा नै थियौँ होइन, तपाईँ जाँदैन आमासँग भेटेर आएको।
आमाको मुख हेर्ने दिन।
अब बालेन्द्र शाहले पनि आमाको बारेमा, नेपाल आमाकै बारेमा कुरा गरेका छन् होइन, नेपाल हाँसेको हेर्न चाहन्छु भनेका छन्।
नेपाल आमा हाँसेको हेर्न चाहन्छु भनेर।
अब सकारात्मक रूपमा देश अघि बढिरहेका छन्। हाम्रो आमाले कविता लेख्नुहुन्छ, बालेनको बारेमा कविता लेख्नुहुन्छ।
आमाले हो र?
तपाईँले कुनै दिन भेट्न आउनु होला होइन, बालेन शाहको कविता लेखेर देखाउनु मलाई, यो मैले भन्न मिल्छ कि मिल्दैन, मैले फेसबुकमा हाल्नु छ नि त अलिअलि लेखेर। अनि अब यस्तो राम्रो के अरे पहिलेदेखि राजनीति गरेको नि त,
आमाले है?
राजनीतिमा केन्द्रीय महाधिवेशनहरू पनि आउनुहुन्थ्यो।
आमाको इन्टरभ्यू लिनु पऱ्यो अब त्यसो भए एकचोटि।
एक दिन चाहिँ लिनु रमाइलो हुन्छ, किनभने उहाँले सबै हेर्दै हुनुहुन्छ क्या अहिले। वास्तवमा के के गर्न राजनीति गरेका थियौँ त्यो कुरा अहिले बालेनले पुरा गर्दैछ, अरू कसैले गरेको देखिएन त्यत्रो जीवनमा भन्ने हुन्छ क्या।
ए, उहाँले पनि बालनको प्रशंसा गर्नुभएको छ।
त्यस गर्नुभएको छ।
नाइस। सुन्नु न, अब हिजो बेलुका एलम्बर अन्तर्राष्ट्रिय एयरपोर्टमा सकुशल अवतरण गरियो भनेर लेखे बित्तिकै हर्क साम्पाङको 14 लाख फलोवर भएको फेसबुक पेज गायब भयो। त्यस पछाडि सनसनी मचियो, फेसबुक पेज ह्याक भयो, अरूले लियो भन्ने जस्तो कुरा आयो। तर कम्युनिटी गाइडलाइन्स भायोलेसनको आधारमा चाहिँ तपाईँको फेसबुकले नै, मेटाले नै सस्पेन्ड गरेको भन्ने कुरा आएको छ आधिकारिक रूपमा, होइन? किन यस्तो गरियो सर? हर्क साम्पाङलाई किन त्यति धेरै रिपोर्ट गरियो होला? फेसबुकले किन बाध्य भएर चाहिँ बन्द गर्न लगायो? धेरै स्ट्याटस लेखेर हो?
सतीले सरापको देश भएकोले हो। उनले भन्थे सतीले सरापको देश होइन यो भनेर भन्थे। बिस्तारै हर्क साम्पाङले थाहा पाउँछन् सतीले सरापको देश भन्ने कुरा मैमाथि लागु हुँदैछ।
ए, उनले भनेको थियो सतीले सरापेको देश होइन भनेर।
सतीले सरापको देश होइन यो भनेर भन्थे, भनेको छन् क्या। तर उनलाई नै अब थाहा पाउँछ, बिस्तारै थाहा हुन्छ। किन एउटा मान्छेले स्ट्याटस के लेखेछ आज मैले हेरेँ, अब नाउँ साउ नभन्नु फेरि किन लफडा पर्ने होइन। मैले नाउँ पनि याद गरेको छैन, तर छ मोबाइलमा हेरेको। के भनिरहेको छन् भनेदेखि 2 दिन लगाएर बल्ल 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 यसको चाहिँ सस्पेन्डमा राख्न सफल भयौँ हामी भनेको छ एउटा कसैले। हेर्नुहोस् है, भने 2 दिनदेखि लाग्यो। तपाईँ त एलम्बरको त्यो आएरदेखि होइन के, एलम्बर नाउँ राखेर होइन, 2 दिनदेखि धेरै मान्छे लागेर त्यो रिपोर्ट गरेको गरे, रिपोर्टको सङ्ख्या बढी पुऱ्याएर त्यो गरेको हो। 2 दिन मात्रै होइन, 2 महिना अगाडिदेखि नै एकपल्ट भन्नु मेरो विरुद्धमा यसरी गरिँदैछ अरे, रिपोर्ट गरिँदैछ अरे भनेर हर्क साम्पाङले नै लेखेको थियो फेरि स्ट्याटस 2 महिना अगाडि पनि। भने 2 महिना अगाडिदेखि उसले 2 दिन लेखेको चाहिँ 2 महिना अगाडिदेखि सक्सेस भनेको होला उसले, त्यो 2 दिन मात्रै लेख्यो। हामी 2 महिना अगाडिदेखि उसको चाहिँ अभियान बल्ल पुरा भएको छ भनेपछि किनभने त्यो चाहिँ के हो त्यो अब मलाई थाहा छ नि तपाईँ मेटा।
यसले एउटा बहस के उठायो भने केपी ओलीले चालेको कदम त ठिक रहेछ नि त। यदि मेटा नेपालमा दर्ता भएको भए होइन, एउटा माननीय सांसद, निर्वाचित सांसदको फेसबुक पेज यसरी उडाउन नेपालको कानुनले दिन्छ कि दिँदैन? नेपालमा कानुन त चाहिएन होइन, मिल्छ कि मिल्दैन?
अनि एक दिन चाहिँ उसको स्ट्याटसै उडेको थियो त, फेरि ल्याएको होइन बालेनको।
बालनको पनि भएको थियो, रविको फेसबुक पेजै उडाएको थियो।
त्यही त। अनि त्यो सबै
त्यही भएर मेटा नेपालमा दर्ता हुनुपर्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ स्ट्रङली म पनि पक्षमा छु कि।
होइन, कुनै पनि दर्ता हुनुपर्छ भन्ने पर्छ। दर्ता छ ट्याक्स अहिले भर्खर आजै न्युज छ पत्र पत्रिकामा, मेटा कम्पनी कुन कुन कम्पनीको ट्याक्स कम भयो नेपालमा भनेर आजै न्युज छ। फेरि तपाईँले ट्याक्स त दिइरहेछन् क्या, दर्ताको तपाईँ कुरा सुन्नु, ट्याक्स चाहिँ मेटा कम्पनीसँग लिएको छैन भने चाहिँ होइन है फेरि।
होइन, तर अब के आधारमा भायोलेसन भयो त? कम्युनिटी गाइडलाइन्समा के के भायोलेट भयो त?
होइन, त्यो कसैले अब उसले मेटाले के सोच्छन्, सबै नागरिकहरू मानवीय हुन्छन् भनेर सोचेको हुन्छ उसले, तर नेपालमा दानवीयहरू पनि छन्, दानवहरू पनि छन् मानवको रूपमा भनेर थाहा छैन नि त मेटालाई त।
त्यसको त जस्टिफिकेसन दिनुपर्छ नि त।
अनि ती दानवहरूले के गर्यो, रिपोर्ट गरे गरे गरे, दानवहरूले रिपोर्ट गरेको किन उसले बोलेको कुरामा के को रिपोर्ट गर्नु पर्थ्यो भने त, तर त्यहाँ रिपोर्टै गरेर लेख्यो, उसको न उसको सम्पत्ति खाइदिएको थियो।
अस्ति पनि तपाईँसँग कुराकानी गरेँ होइन, यो एलम्बरको कुरा दुईचोटि निकालेँ। महेन्द्र राजमार्गको विषयमा एलम्बर राजमार्ग राखौँ भने अब त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टलाई एलम्बर अन्तर्राष्ट्रिय एयरपोर्ट भनेर लेखेँ क्या। अब माननीय सांसदले त्यसरी ठ्याक्कै बोल्न त नहुने हो यो त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको सन्दर्भमा। अब महेन्द्र राजमार्गलाई राखौँ भनेर तपाईँले भने जस्तो प्रस्ताव गर्दा त के फरक पर्यो र भन्ने अर्को विषय भयो। अब एलम्बरको नाम लिने बित्तिकै चाहिँ मान्छेहरूलाई यो टाउको दुखाइ चाहिँ किन भएको छ? मैले यही कुरा बुझिनँ के। अस्ति पनि तपाईँसँग कुरा गरेको थिएँ,
त्यो विनाशकाले विपरीत बुद्धि भएको त्यो चाहिँ तपाईँले हेर्नुभयो भने एक दिन सेता मगुराली, मलाई हेर्दैछु अहिले कुलमान घिसिङ पनि लगभग लगभग मिल्ने कुरामा आइरहेको छ नि, हेर्नुहुन्छ भने अरू त्यो सेता मगुरालीहरू एक भइदियो भने सबै ठाउँमा एलम्बरको नाउँ नराखेर नि मलाई भन्नुहोस्, त्यो पनि छ फेरि।
तर एक हुनै सक्दैनन् नि।
होइन, त्यो त बाध्यताले पराउँछ नि त। अहिले कम्युनिस्ट एक हुन्छन् भनेर सोच्नु भएको तपाईँले, एक हुन खोज्दैछ नि त।
अहिले एक भएर के गर्नु बिचरा?
त्यही त फेरि पावर फेरि फुट्छ नि। तर जे होस् अहिले म चाहिँ हर्क साम्पाङलाई के भन्छु भने एक कदम पछाडि सर्नुहोस्, सेता मगुरालीहरूलाई सँग वार्ता गर्नुहोस्।
अहिले उही केपी ओली, ल केपी ओली
र मैले तपाईँलाई बताइदिउँ, त्यो रिपोर्ट गर्नेहरूको नाउँ हेर्नु पाइन्छ कि पाइँदैन थाहा छैन, फेसबुकमा देखिन्छ कि देखिँदैन, त्यो खोज्नुभयो भने 90% छेत्री बाहुन हुन्छन्।
होइन, यो क्या एलम्बरको नाम सुने पछाडि छेत्री बाहुनलाई किन त्यो टाउको दुख्ने, त्यो चिरिरी हुने कारण चाहिँ के हो? मैले बुझ्दै बुझ्ने कि मैले अस्ति पनि भने, मान्छेहरूले कमेन्ट गरेका छन्। मैले आज बिहान मात्रै तपाईँको भिडियो, अस्तिको भिडियोको क्लिप मैले सेयर गरेको थिएँ। के भने एलम्बर कहाँ अरू जस्तो राजा हो त, तिनी त सिकारी राजा थिए भने कि। तपाईँ त अब इतिहासको प्राध्यापक होइन, इतिहास
होइन, उसले सिकारी भनेको के भने तिर हान्न सक्थे होइन, तिर त्यतिखेर त बन्दुक थिएन नि त।
तिर त
राजा पृथ्वीनारायण शाहको पाला पनि त्यो तरवारे राजा थियो भने पाइन्छ त, तरवार लिएर जान्थे, त्यो पनि भरुवा बन्दुक त पछि ल्याएको हो नि त्यहाँ त।
तिर त तपाईँको अनि पृथ्वीनारायण शाहको पालामा पनि तिर प्रयोग गरेको छैन त।
त्यही त भनेको मैले त्यतिखेर तिर पछि आएर भरुवा बन्दुक त्यो त त्यतिखेर जुन हतियारलाई इम्पोर्टेन्ट मान्छे त्यो हतियार उनीसँग थियो। अनि तिर त त्यतिखेर तिरले हानेकोले जितेको, त्यो महिषपालहरूलाई तिरले हानेर जितेर राज्य कायम गरेको त हामी पढेका छौँ त।
काल्पनिक कुरोमा अडान गरी भएको यथार्थलाई कुल्चिने नस्लवादीहरू नेपालको एकतामा बाधा पुर्याउने विदेशी खेताला हुन् रे। कमेन्ट पढ्दैछु म, त्यही अस्ति तपाईँ हामीले गरेको कुरामा।
मैले एउटा हाल्दैछु तपाईँलाई अहिले। मैले के अरे एआईलाई सोधेँ क्या, तिनीहरूलाई भने एआईलाई सोध न एलम्बर भनेको को हुन्, उनको विशेषता के के थियो सोधिदेऊ न एकपल्ट भनेर। मैले एलम्बर भनेको को हुन्, उनको विशेषता के के हो भनेपछि फेस मेसेज उसले दिएछ एआईले। अनि त्यो मैले एकजना त्यस्तै कमेन्ट गरेँ, कमेन्टमा हालिदिएको छु त्यसलाई। अब हेर्नुहोस् कुनै दिन तपाईँले हेर्नुभयो भने एलम्बरलाई कृष्णको समकक्षी भनिन्छ भनेर त्यसले लेखेको छ क्या त्यहाँनिर। महाभारतकालीन एलम्बरको कृष्णको समकक्षीको रूपमा हेरिन्छ। मैले एलम्बरले कुन भाषा बोल्थे त भनेर पनि त सोधेछु एआईलाई, किन भाषा कुन भाषा लु भन्न भने त्यतिखेर त्यो छेत्री बाहुन यहाँ छँदै थिएन क्या। जो छेत्री बाहुन चिचाइरहेको छ नि त्यसको वंश यहाँ थिएनन् क्या। जो त्यहाँ जुन छेत्री बाहुन साथीहरूले जुन त्यहाँ गएर त्यो कमेन्ट गरिरहेको छ नि, त्यो किराँत वंशको बेलामा उनीहरूको यहाँ कुनै पनि उनीहरू त्यतिखेर त्योभन्दा अगाडि आएको, त्योभन्दा पछाडि चाहिँ यिनीहरू बसाइसरेर आएका हुन् क्या यहाँनिर। हामी पनि पछाडि आएको
त्यो पनि भिडियो मैले यहाँ के भन्छ हालेको छु, त्यो टुक्रा पनि काटेर होइन, तपाईँलाई त्यसमा पनि धेरैले गाली गरेका छन्।
होइन। म त तलबी गाली गर्नेलाई गर्नु दिनुहोस् न, गर्नु पाउँछ त। गालीका विभिन्न प्रकारहरू भनेको त्यही त आउँछ त। गालीलाई प्रसादको रूपमा लिनुपर्छ क्या। बुद्धले के गर्थे, गालीलाई कहिले प्रतिकार गर्थे? गाली गर्नेलाई प्रतिकार गर्नु हुँदैन भन्ने के अरे सन्देश त हामीलाई बुद्धले दिएका छन्। हामी त बुद्धको अनुयायी हो नि त। फेरि
खोइ के हो, ख्यार छोडौँ होइन, तर अब बिचरा तर अब भनौँ न, एलम्बरको मात्रै कुरा चाहिँ होइन होला।
जसले अब के भने एकजनाले कुन भाषा बोल्थे भने
हर्क साम्पाङ चाहिँ एउटा कडा प्रतिपक्ष भएको कारणले गर्दा पनि त्यो प्रतिपक्षी आवाज चाहिँ तपाईँको जनताहरूले सुन्न नचाहेको जस्तो लाग्यो कि मलाई।
जनताले पनि होइन, कहाँ ती सबै झोलेहरू हुन् धेरै जसो।
रिपोर्ट गर्नेहरू
हो नि त, हो त नि। त्यो कुनै एउटा उसमा रिपोर्ट गर्ने त्यो झोलेहरू हुन्। अब कसैले एमसिसीको धेरै विरोध गरे त्यो पनि म मान्दिनँ होइन। त्यो रिपोर्ट गर्ने मान्छेहरू विरोध गर्ने कुरा कतिलाई त्यो पनि थाहा छ, कतिलाई त के छ भने त्यो वाक्क दिक्क पनि भएको छन् क्या। फेरि धेरै आइरहेपछि के हुन्छ त्यहाँनिर दिनैपछि त्यो गऱ्यो भने के हुन्छ, तरकारी गुलियो आज पनि खायो, भोलि पनि खायो, पर्सि पनि खायो, चौथो दिन पनि खानु पनि तितो तितो हुन्छ अरे गुलियो।
अर्को त्यो त अलिक भनेको त हो नि, यसरी सेयर नगर्नुहोस्, अर्काले बोलेको कुरा तथ्य सत्यमा आधारित रहेर मात्रै सेयर गर्नुहोस् भनेको। उहाँ सेयर गरे गर्नुहुन्छ, त्यही भएर मलाई त चित्तै
त्यही त होइन, सोसियल मिडियाकै भरमा प्रतिक्रिया दिन हाल्नुहोस्। तपाईँ सांसद हो, एउटा पार्टीको प्रमुख पनि हो, त्यसो भएपछि राष्ट्रिय पार्टीको त्यो सोसियल मिडियाकै भरमा फेरि कमेन्ट गर्नु नगर्नुहोस्। त्यो सोसियल मिडियामा भएको कुराहरूलाई यो के रहेछ भने पहिले भेरिफाई गर्नुहोस्, अनि भेरिफाई गरिसकेपछि पत्ता लगाएपछि भर्नु, नत्र कहिले काहीँ आफू त परिन्छ नि त फेरि।
त्यही त। अब उहाँको फेसबुक खोलेन भने त अब कहाँबाट राजनीति गर्ने, कहाँ पोख्ने
त्यो होइन यसो छ। अर्को पनि म खोलेको, त्यसमा पनि फेरि रिपोर्ट गर्न थालिसकेँ भन्ने आइरहेछ।
त्यो अर्को अब 600-700 फलोवर्स भएर के गर्ने?
होइन, त्यो पनि रिपोर्ट सुरुदेखि गर्न थाल्थ्यो भने बन्द हुन्छ नि त्यो। मान्छे त्यही रिपोर्ट गर्नु भनेर मान्छे
तर उहाँले अर्को खोल्न नहुने त्यो गलत काम गर्नुभयो क्या। अब त्यो अर्को झन् खोल्दै खोल्दैन, त्यो अर्को खोले पछाडि के भन्छ भने त्यो डुप्लिकेट बनाए पछाडि झन् ओरिजिनल खोल्नको लागि गाह्रो हुन्छ कि।
त्यो डुप्लिकेट त उसले बनायो होइन, पहिलेदेखि डुप्लिकेट थियो अर्को।
सेम नाउँ गरेको डुप्लिकेट अरू कसैले बनाएको थियो।
त्यो अरू कसैले बनाएको छ त्यो युके बस्नेवालाहरूले होइन, तर उनको आफ्नो ओरिजिनल त त्यही नै हो, 14 लाख फलोवर भएको।
त्यो हो,
तर त्यो बाहेक उनले अरू चाहिँ बनाउनु नहुने थियो कि अहिले,
होइन त्यो नाउँबाट छैन, अर्को नाउँबाट छ।
जेसुकै नामबाट भयो भने अहिले बनाउनु नहुने थियो। अब होला फेरि आइटिपिकेहरूले अब काम गरिरहेछन्, निकाल्लान् होइन।
होइन अर्को, होइन अर्को कसैले।
तर अलिक कम दिनमा एउटा मात्रै लेख्दा हुन्थ्यो क्या, दिनमा कहिलेकाहीँ त अचाक्ली पो आउँछ त हौ
मैले के भन्छु भने सुन्नुहोस् है त, कुनै कुनै एक प्याराग्राफ एउटा एक पेज पढ्नु पर्दाखेरि बिचमा प्याराग्राफ चेन्ज नगरिकन बनाएको पेज छ भने यसो हेरेपछि ए के पढ्नु झ्याउ लाग्छ भन्छ होला। तर बिचमा प्याराग्राफ चेन्ज भएर बिचमा ग्याप छ भने अलिअलि सादा ठाउँ छ भने अनि मान्छेले हिम्मत गरेर पढ्छ, यसो पढ्छ क्या, त्यो बिचको सादाले पनि केही आनन्द दिन्छ क्या मान्छेलाई, आँखालाई।
आँखालाई।
हो, त्यस्तै गरेर तपाईँले उनले पनि मैले के मौनता मात्रै सत्य हो, अरू सबै विवादका विषयहरू हुन् है। फेरि तपाईँलाई भन्ने गर्छ भन्दा के अरे मैले भनेको बुद्धले भनेको के छ भने नि मौनता सत्य हो। अनि मैले अस्ति त्यो बालेनले संसदमा पहिलो संसदमा बोल्दै बोलेनन् भन्यो भने नि त मौनता नै सत्य हो भन्ने कुरा उसले बुझेको छ नि बुद्धको।
पहिलो संसद हो र अहिलेसम्म उनी बोलेकै छैनन्, काहीँ पनि बोलेको छैनन्।
होइन, फेसबुकमा त कहिले काहीँ लेख्छ नि त,
फेसबुकमा लेख्नु छुट्टै कुरा भयो, तर उनी सार्वजनिक रूपमा न काहीँ इन्टरभ्यू दिएका छन्, न काहीँ प्रेस कन्फरेन्स गरेका छन्। उनी ठ्याक्क मोदी स्टाइलमा गएका छन्, no press conference, no interviews होइन, न उनी कसैसँग प्रतिक्रिया दिन्छन् अथवा न उनले सङ्घीय संसदमै, उनले सङ्घीय संसदमा पनि सम्बोधन गरेनन्।
राम्रो हो नि त, त्यो काम छैन। म त अब बालेनको त्यो भावले गर्दाखेरि कहिलेकाहीँ के लाग्छ मलाई भने म पनि अब लेखपढ गर्नुतिर लाग्नु पऱ्यो, अलिकति नबोल्नु पऱ्यो जस्तो लाग्छ क्या, अनुभव गरौँ न कस्तो हुँदो रहेछ भनेर। किन तपाईँलाई थाहा छ नि मेरो अलिक बिरामी भएर इन्फेक्सन भएर मैले हिजो देखाएको, मलाई कराइरहेको छन् घरमा। हेर्नु यहाँभित्रको त्यो हट हुन्छ नि दाँतको, यसो यहाँनिर यो भित्र त अलिअलि यहाँ पिप आउँथ्यो होइन, त्यो छोरीले अब हेरी होइन गएर उसले के भने मलाई औषध दियो, यो औषध खाएँ मैले बोकेर गोडीमा हालिदिएको थिएँ, गएर खानु भनेर, खाना खाइसकेपछि भनेर, किनभनेदेखि दिनमा 3टा खानुपर्छ र इन्फेक्सन भएर यहाँको हड्डीहरू त पुरा भइसकेको रहेछ क्या, गलिसकेको रहेछ दाँतको तलको।
ए ए ए
मलाई देखाइदिए यस्तो यस्तो भएछ, अबदेखि धेरै तपाईँ यताउता नगर्नुहोस्, बाहिर खाँदै नखानुहोस्, घरमा खानुहोस्, औषध रेगुलर खानु। छोरीले मलाई कराए हेर्नुहोस् है त। अब त्यसो भएपछि के भनेदेखि मैले सोचेँ अब डक्टरको कुरा सुन्नु पऱ्यो। अब मैले के सोचेँ भनेदेखि अब कहिलेकाहीँ तपाईँ बोल्दा हेर्नु अहिले पनि स्वर कस्तो कस्तो भइरहेछ नि नाको भएर, त्यो भएपछि अलि दिन मौनतामा सत्य हुन्छ भनेर एउटा मौन बस्नु त व्यवहारिक कुराहरू त गर्नै पऱ्यो, तर सोसियल मिडियामा आउने गरी अथवा मिडियामा आउने गरी जस्तै मैले के गर्दैछु भने टेलिभिजन साथीहरूले मलाई फोन गर्नुहुन्छ नि त, राति 6:30 बजे 7 बजे 8 बजे बोलाउनुहुन्छ क्या लाइभको लागि आउनु न भनेर।
मौन बस्ने तयारी गर्नुभएको छ।
मैले भने 6 बजे पछाडिको कुनै पनि कार्यक्रममा जान्नु बाहिर, घरभन्दा बाहिर जहाँ बोला कतिपल्ट बोलाउँछु म जाँदै जान्न, किन अब अलिकति
एकचोटि गएर दुःख पाइसक्नुभयो, यो टेलिभिजनमा गएको दुःख पाउनुभयो नि त होइन?
गाडी त्यतिखेर होइन, त्यस पछाडि त उहाँ गएँ, त्यो गाडीमा आउँदाखेरि बिचरा गाडी ड्राइभर 6 महिनासम्म थुनियो होइन, कति बल्ल छुट्यो ड्राइभर त छुटिसक्यो हुन्छ कुरा गर्दाखेरि।
ए छुट्नुभयो अहिले?
तर त्यो पनि कति बेल्न बेल्नु पऱ्यो त्यो। अब त्यो एउटा मान्छेको मिस्टेकले गर्दा क्या त्यो एसएमएस गरेर पठाइदिने मान्छे पछि आफै आउँदै आएन, उपस्थितै भयो नि त्यो मान्छे जसले त्यसले उसले चाहिँ के सोच्यो, ऊ आएको बेला लडेको देख्यो, त्यो अर्को गाडी भागिसकेको देखेन, उसले जुन गाडी हाम्रो सुलो गयो त्यसलाई चाहिँ त्यसैको नम्बर टिपेर उसले पठाएको थियो, अरू गाडी देखेँ तर अर्को गाडी जसले हानेको त भागिसकेको रहेछ गाडी।
तैपनि मुद्दा लड्नुभयो।
अब तर उसले त हाम्रो गाडी देख्यो, तर त्यो चाहिँ उसले कम्तीमा हाम्रो गाडी आएर अगाडि रोकेर उसले भन्नु पर्थ्यो नि, त्यो पनि नभन्ने फेरि लो के अरे रोकेर श्रीमतीलाई एसएमएस गरेर चाहिँ पहिले अरे। अब यो सबै कहानी हेरिसकेपछि अब मान्छेलाई आफ्नो आफ्नो सोच हुन्छ। बिचरा इन्जिनियर उसको पनि बिल्ली बाटो भएको छ, घरमा कतिपल्ट पुलिस पुग्यो, कहाँ उसको घर गाउँको घर यहाँको डेरा खोज्दा खोज्दा ऊ आउँदै आएन, त्यसलाई अदालतमा झिकाउँछु भन्छ सरकारी वकिलले फेरि होइन। मैले यस्तो होइन भन्दाखेरि अनि त्यसमा ऊ आउँदै आएन, ऊ एब्सेन्ट भएको भयो किन आएन थाहा छैन। हामीले पनि सम्पर्क गर्नु खोजेको क्या, भेट फोनै अफ त्यस्तो भन्ने। अब त्यो दिवस अब एउटा दशा लागेको रहेछ भन्ने भयो। तर त्यही पनि मैले किन म त्यस पछाडि पनि दिनपल्ट त्यहाँ गएँ। तर अब चाहिँ मैले के सोचेको छु भनेदेखि रातिभरिको उसमा नजाने र मिडियाहरूलाई पनि बोल्दाखेरि पनि अब के इस्यु भयो कहिलेकाहीँ बोल्नै पर्ने भयो भने बोल्यो, अनि नत्र सधैँ बोलेर पनि काम छैन। हेर्नुहोस् अब मैले किताब अहिले तपाईँले हेर्नु भने त्यो हर्कबहादुर किताब छ नि जुन, हेर्नुहोस् त यहीँ अहिले लास्ट लास्ट भइसक्यो, अब त प्रेसमा दिइसकेँ हेर्नुहोस् यो होइन।
हो नि।
यो किताबको सबै तपाईँले हेर्नुभयो भने मैले अहिले लास्ट प्रुफ हेर्ने एकपल्ट हेर्नु नै सर केही मिस्टेक छ कि भनेर भने खान। हेर्नुहोस् यहाँनिर यो यसको 16 पेज चाहिँ यो फोटोहरू जुन छ नि, यो 16 पेज चाहिँ हामी यसलाई कलरमा हाल्छौँ, अरू चाहिँ ब्ल्याक एन्ड व्हाइटमा हुन्छ होइन।
अलि माथि।
अब त्यो अहिले भर्खर तपाईँले फोटो मैले देखाएँ, ढुङ्गा बग्दै गरेको फोटो कपिराइट नलाग्ने गरी सचिवालयले दिनु पऱ्यो भनेर माग्दा एकजना बिसन लिम्बुजीले पठाउनु भएको छ मलाई अहिले फोटो पठाइदिनु भयो।
ए पठाइदिनु भयो।
तर अब त्यो फोटो खिच्ने मान्छेको नाउँ छ भने दिनु सक्यो नि, उहाँबाट खिच्ने मान्छे यो भनेर त्योभित्र लेखिदिनुपर्छ नि त। आवरणमा भएको फोटो चाहिँ फल्नाले खिच्नुभएको भनेर अथवा फल्नाले लिनुभएको भनेर अथवा सचिवालयबाट प्राप्त भन्नु पऱ्यो होइन, त्यसरी राख्नु पऱ्यो। किनभने कपिराइटको कुराहरू आउँछ, मान्छेको मेहनतको पनि हामीले के गर्नुपर्छ भने त्यो सौजन्य भनेर राखिदिनु पर्ने हुन्छ। कतिले होइन यो फोटो त म बेच्ने नै हो, म सित्तैमा दिन्न भन्ने मान्छे आयो भने किन्नुपर्ने हुन्छ होइन।
ए पुस्तकमा राख्नुको लागि।
अनि हो त नि, किन्नुपर्ने, किनेर पनि राख्नुपर्ने हुन्छ नि त। फोटो बेच्नेहरू फोटोग्राफरको पनि मिहिनेत हुन्छ। तर धेरै साथीहरूले चाहिँ सहयोग गरेर बस्छ। फोटोग्राफर दार्चुला गएको साथीले फोटोग्राफरले मलाई 15-20 वटा फोटो चोइस गरेर हाल्नुहोस् सर भनेर पठाइदिनु भयो।
ए के नाम रहेछ उहाँको?
त्यस्तो हुन्छ नि त होइन, कति राम्रो मान्छे। अहिले पनि उहाँलाई पठाएको, तपाईँसँग ढुङ्गा बोकेको कुनै फोटो छ भने सर म हेर्छु, म भोलिसम्म तपाईँलाई पठाइदिन्छु भन्नुभएको छ। अब फोटोतिर म अलिक बढी केन्द्रित भएँ। उतापट्टि हर्क साम्पाङजीको सचिवालयबाट मलाई हिजो साँझ कति 4-5 बजीतिर फोन आएको थियो, यहाँ काठमाडौँ आउनुभएको छ, कहिले भेट्ने सर, टाइम मिलाउँ भन्दै हुन्थ्यो। मैले आज त म भ्याउँदिनँ, किन म त्यो उसमा गइरहेको थिएँ, अब आज भ्याउँदिनँ, अब भोलिपल्ट भोलि फोन कुनै बेला गर्नु होला भनेको छु अथवा मेसेज पठाउनु होला भन्दैछु। आज पनि सबैको आमाको मुख हेर्ने भयो होइन, माता तीर्थ औँसी पऱ्यो सबैको। अब सायद उहाँ बसिरहनु भयो भने एकपटक उहाँसँग फेरि थप केही कुराहरू भयो भने हुन्छ, होइन भने यो पुस्तक त हामीले अब प्रेसमा छापेर 2000 प्रति पहिले निकाल्ने।
फाइनल।
तर त्यहाँ जुन सुझावहरू तपाईँ आएको छ नि यहाँनिर, त्यहाँ प्रोफेसरहरूले दिनुभएको, प्रोफेसर डाक्टर राजकुमार पोखरेल सरले दिएको सुझाव अथवा टिकाराम गौतम सरले दिएको सुझावहरू अथवा अरू सरहरूले, प्रोफेसर डाक्टर राजाराम सुवेदी सरले दिएको सुझाव अथवा प्रोफेसर डाक्टर तीर्थप्रसाद मिश्रले दिएको सुझाव होइन, यो सबै हेर्दाखेरि अथवा पोलिटिकल साइन्सको डिपार्टमेन्ट चिफ जो हुनुहुन्छ अहिले, इतिहास के अरे पोलिटिकल विभाग जुन केन्द्रीय विभाग छ नि, त्यहाँबाट दिएको सुझावहरू सबै राखेको छ। त्यो राखिसकेपछि के उहाँहरूले कसैले हर्कवाद तेस्रो चरणसम्म प्रवेश भयो भनेको छ, कसैले यो प्रारम्भिक हर्कवाद सुरु भयो भनेको छन्। सम्भव छ तर अझै मिहिनेत गर्नुपर्छ हर्कजीले। मैले मिहिनेत गर्ने होइन कि हर्कजीले चाहिँ मिहिनेत गर्नुपर्छ भनेर त्यहाँ दिएका छन्। हर्कजीले पक्कै तर मेहनती हुन्छ उहाँ। त्यो सबै सुझावहरू पढिसके, किताब पढिसकेपछि उहाँले फेरि एकपटक हर्कवादको बारेमा जुन जुन तत्त्वहरू हुन्छ, एउटा मानिस बन्न जे जे तत्त्व चाहिन्छ, हर्कवाद बन्न जे जे तत्त्व चाहिने हो, केही तत्त्वहरू नपुगेको उहाँले पुऱ्याएर दोस्रो अङ्कमा हामीले फेरि के गर्छौँ भने, यदि हामीलाई उहाँले भन्नुभयो भने हामीले निकाल्छौँ दोस्रो अङ्क, होइन भने उहाँको सचिवालयले आफै पनि निकालेर भयो होइन, जसले पनि गर्न सक्छ नि त, जे गर्दा पनि भयो।
जे गर्दा नि भयो होइन।
तर हामीले के गर्नुपर्छ भने उहाँले हर्कवादलाई प्रभावित गर्न खोजेकोलाई हामीले त्यसलाई होस्टेमा हैँसे गरेर त्यसलाई एकाडेमिक बहसमा ल्याएर
कतिपयलाई चाहिँ फेरि के मिसकन्सेप्सन के रहेछ भने हर्क साम्पाङले आफैले पैसा दिएर डाक्टर विजय मिश्रलाई चाहिँ यो पुस्तक लेखाउन लगायो भन्ने मिसकन्सेप्सन रहेछ होइन। एकचोटि फेरि अलिकति क्लियरिफाई गरिदिनु सर, अब यो पुस्तक लेख्नेसम्म निचोडमा कसरी पुगेको?
त्यो होइन यस्तो यस्तो सुन्नु, मैले एउटा कुरा के भन्दाखेरि नि, उहाँ हर्क साम्पाङजीलाई यो किताब विमोचन गर्दा पनि हामी बोलाउँदैनौँ, किनभने एकाडेमिक कुरा उहाँलाई बोलाएर गर्न थाल्यो भने त उहाँको मुखपत्र जस्तो भइहाल्छ नि। हामी त अब एकाडेमिक मानिसहरूले एकाडेमिक रूपमा प्रुफ गर्नलाई एकाडेमिसियनहरूलाई नै बोलाउनु, प्राज्ञिक सरहरूलाई नै बोलाएर प्रुफ गर्नुपर्ने हुन्छ। तर प्राज्ञिक सरहरूले विमोचन गरिसकेपछि त्यो आएपछि यो पुस्तकलाई जब सेन्ट्रल लेभलमा अथवा प्रदेश लेभलमा अथवा जिल्ला लेभलमा जब छलफलमा जान्छ नि, त्यतिखेर चाहिँ कुनै ठाउँमा हर्क साम्पाङ पनि उपस्थित हुन्छ अथवा कुनै ठाउँमा खोटाङको सांसद जो जित्नुभएको छ अथवा भोजपुर जित्नुभएको छ, समानुपातिक सांसद हुनुहुन्छ अथवा अरू केन्द्रीय कमिटीमा पदाधिकारी हुनुहुन्छ, उहाँहरूलाई ल्याएर ल सुन्नुहोस्, तपाईँहरूको बादमा यो यो कुरा रहेछ, यतिसम्म पुग्यो यति पुग्यो भने यो कुरा फेरि हामी गराउँछौँ, त्यतिखेर त गराउँछौँ। तर हाम्रो एकाडेमिक काममा पार्टीको हस्तक्षेप हामी मान्दैनौँ। नभए म त मुखपत्र भइहाल्छ नि, म त उहाँको प्रवक्ता त होइन नि, म त मान्छेले त्यो सोच्दो रहेछन्।
होइन त्यही त, यस्तो के अब जस्तो एउटा एलिगेसन के छ भने हर्क साम्पाङले पैसा दिएर लेख्न लगाए, अब जिउँदो मान्छेले आफ्नो वाद बनाएको काहीँ कतै थिएन भन्ने जस्तो कुरा गर्छन्।
होइन, त्यो छैन।
अब यो एलिगेसनमा तपाईँको उत्तर के रहन्छ सर?
मैले 2 वर्ष अगाडि हर्क साम्पाङलाई तपाईँले हर्कवाद त्यहीँ बनाउनुपर्छ भन्ने मान्छे नै म हो। अनिखेर त मैले त्यो भिडियो देखेँ, तपाईँलाई पठाइदिएको थिएँ नि भिडियो हेर्नु। 2 वर्ष अगाडि त्यो हार्दिक होटलमा उहाँले हर्कवादको बारेमा त्यतिखेर कल्पना गर्नुभएको थियो कि त्यो थाहा थिएन, किनभनेदेखि त्यसबारे कहीँ चर्चै भएको थिएन। सुरु के मैले के अरे यो ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेको थिएँ, त्यहाँ मैले इक्जाम्पल दिएको छु क्या, कस्तो भन्दा नि त्यही ताका के गरेको थियो भने त्यो भट्टराई छ नि, के अरे योगेश भट्टराई, टिभीमा एउटा इन्टरभ्यू, हामी त ढुङ्गा हानेर राजनीति गरेर आएको भनेर दिएँ।
योगेश भट्टराई।
हेर्नुहोस्, गगन थापाको फोटो त्यही ताका आयो, ढुङ्गा हान्दै गरेको फोटो देखेँ। त्यो रामकुमारी झाँक्री त्यही एज भएको थियो क्या, रामकुमारी झाँक्रीले गुलेती हान्दै गरेको देखेँ एक ठाउँमा। अनि ढुङ्गा हानेर त गुलेतीमा त ढुङ्गै राखेर त हान्छ होइन, उयो त हान्दाखेरि।
अनि ढुङ्गा राखेर राजनीति गर्ने भन्ने काङ्ग्रेस एमालेका युवा नेताहरूले भन्छन्, तपाईँले चाहिँ ढुङ्गा बोकेर पनि राजनीति गर्न सकिन्छ भनेपछि हिंसा नगरिकन पनि गर्न सकिन्छ भनेर देखाउनु भयो। यो चाहिँ हर्कवाद भन्छ है। यस्तो एउटा वाद बनाउनुहोस्, किन फरक छ, अरूभन्दा फरक ढङ्गको छ तपाईँको एउटा सिद्धान्त बनाउनुहोस्, एउटा वाद बनाउनुहोस्, तपाईँ त्यसलाई हर्कवाद नाउँ दिनुहोस् भनेर मैले भनेको त भिडियो नै छ क्या त। फेरि त्यति होइन, त्यो एउटा युट्युबमा हालेकै छ नि त। अनि त्यसो भइसकेपछि त्यति आफूले त्यति भनिसकेपछि अब धरानमा जाँदा त्यहाँ हर्कवाद लेखेर त्यो राखेको देखियो होइन, अरू ठाउँ पनि उसले हर्कवादको घोषणापत्र निकाल्दा देख्यो भनेपछि ए यो त त्यसो पुस्तक लेखिदिनु पऱ्यो, नत्र त कुनै मेटर थिएन नि त हामीसँग। त्यसो मैले भने बनाउनुहोस् भने उहाँलाई भनेको क्या, मैले बनाएको त होइन नि त। मैले चाहिँ सुझाव दिएँ बनाउनुहोस् भनेर, तर उहाँले बनाइसक्नुभयो। त्यस पछाडि अब बनाइसकेपछि त्यसलाई दस्तावेजीकरण नगरी त हुँदैन, मलाई थाहा छ नि त। त्यसलाई दस्तावेज किन एकजना सरले के लेख्नुभएको छ त त्यहाँ कमेन्टमा, हर्क साम्पाङले भनेको चाहिँ त्यो उनीहरूको घोषणापत्रमा 2 प्याराग्राफ जति छ हर्कवादको बारेमा, अनि उनीहरूको विधानमा 2 प्याराग्राफ छ, त्योभन्दा बढी त रहन्छ त कहीँ पनि उहाँले लेखेको त कतै पनि। अनि उहाँले लेखेको भिन्दै चाहियो नि पहिले त भन्नुभयो होइन, जसरी मार्क्सले लेनिनले आफै लेखेको थियो नि त, त्यस्तै चाहियो भन्नु उहाँको तर्क छ भने त्यो तर्क पनि जायज तर्क हो नि। मैले पनि घुँडा तसेर लेख्न बस्नु पऱ्यो नि त। प्रचण्ड पद लेखेँ, प्रचण्डले बहुदल जनताको बहुदल जनवाद लेखे मदन भण्डारीले,
है, लेखेन नि त हर्क साम्पाङले त गरेर देखाए नि त, उनले जे गरे त्यो नै हर्कवाद हो भनेर तपाईँले प्रमाणित गर्नुभयो।
त्यही त उनी व्यवहार अन्तर्गत त्यसलाई अनुभवजन्य भन्छ क्या, त्यसलाई आनुभविक भन्छौँ हामी शब्दमा होइन। आनुभविक प्रमाणहरू सहित धेरै चाहिन्छ क्या प्रमाणित हुनलाई। अब त्यो चाहिँ उहाँले गर्नुभयो। अझ उहाँले मात्रै उहाँले गरेको देखेर अहिले देशभरि गर्दैछ नि त मान्छेहरूले, त्यो सबै कलेक्सन गरेर अब अर्को बुक चाहिँ हर्कवादको अनुभाविक प्रमाणहरू भनेर 101वटा प्रमाणहरू राखेर अर्को बुक लेख्न सकिन्छ फेरि। अनि 15-20वटा बुक भयो भने अनि त्यो अहिले त मलाई सबैभन्दा राम्रोसँग हेरिदिनु भएको सरले के भने, सर अहिले हर्कवाद चाहिँ तेस्रो चरण, 6वटा चरण छ नि त स्टेप, वाद प्रमाणित हुनलाई 6वटा स्टेप पार गर्नुपर्छ, तर तेस्रो चरणमा पुरा पुगेको छ भन्नुभयो। अनि मैले मेरो तर्क कति मैले के भन्छ भने कुनै पनि गन्तव्यमा पुग्नको लागि पहिलो पाला पहिला चाल्नु पऱ्यो नि त। हो, गन्तव्यमा पुग्नको लागि हर्क साम्पाङले हर्कवादको थिम ल्याएर पहिलो पाइला चाले, दोस्रो तेस्रो पाइलामा जानको लागि हामीले के गरिदियौँ भनेदेखि त्यसलाई भनौँ न बहसमा, एकाडेमिक बहसमा ल्याउने काममा यो हर्कवाद भन्ने पुस्तकले गर्छ। अनि त्यसो भएपछि के भन्छ, म त के गर्दैवाला छु भने नि, सबै सांसदहरू हुनुहुन्छ नि 275जना, 275जनालाई नै त्यो पुस्तक एउटा एउटा उपहारमा उपलब्ध गराउनेवाला छ।
ए सबै सांसदहरू
सबै सांसदले पढ्नु न कम्तीमा भनेर, संविधान मात्र कति पढ्छन् उनीहरूले।
सही हो।
सबै सांसदले 10-15 दिनभित्रमा अब हर्कवाद भन्ने पुस्तक एक एकवटा फ्रीमा पाउँदै हुनुहुन्छ। किन हर्कवादमय बनाउनु पऱ्यो? हुन त मैले तपाईँलाई भने हर्कवादले, हर्कजीले पहिलो संसदमै श्वेतपत्र पेस गर्छन्, सबै पढ्न भ्याउँदैनन्, सभामुखलाई जिम्मा लगाएर प्रधानमन्त्रीलाई दिनु भन्छन्, अनि प्रधानमन्त्रीले सेलेक्ट ठोक्छन् भने त्यहाँ सेलेक्टेड ठोकेन तर गएर गला मिलायो, त्यो पनि ठुलो कुरा हो नि त होइन र? कुरा त पुगिरहेछ। त्यसले गर्दा छ। अब हर्क साम्पाङले धेरै विचारहरू दिइरहनु भएको छ, भिजनहरू दिइरहनु भएको छ, त्यो राम्रो हो भनेर उनीहरूले अनुसरण पनि सरकारले गरिरहेको छ। र अहिलेको सरकारको तपाईँको मूल काम के रहेछ भने तपाईँलाई बताइदिन्छु। अहिलेको सरकारको मूल काम जेनजीको माग पुरा गर्ने। त्यो भनेको दुईवटा, एउटा सुशासन भएको देखाउनको लागि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, ट्याक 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 गरेर अहिले भटाभट अब त फास्ट ट्र्याकमा भ्रष्टाचार कारवाही हुँदैछ, त्यो जेनजीको माग हो फेरि। दोस्रो चाहिँ कार्यकारी राष्ट्रिय प्रमुखको निर्वाचन भनेको छ। अब त्यो चाहिँ गर्न संविधान संशोधन गर्ने कुरामा सानोदेखि सुरु गर्छन्, स्थानीय तहलाई पनि छोटो छोटो बनाउने भनेर मर्ज गर्ने भन्ने कुराहरू अहिले आइसकेको छ। चिठी नै मैले फेसबुकमा चिठी नै देखेँ।
यहाँ गृहमन्त्रीज्यूले के भनेछ भने मलाई लागेको थियो सबभन्दा ठुलो मन्त्री हो, यहाँबाट सबै सुधार्न सकिन्छ उनले भने, तर होइन रहेछ, आजभोलि मलाई ठुलो त जज न्यायाधीश लाग्न थालेको छ अरे। किनभने दीपक खड्कालाई समातेर लिएर गए, तपाईँले भनेको थियो सुशासन गर्न होइन, अब अदालतले उनलाई छोड्ने आदेश गरिसकेको छ सर्वोच्च अदालतले। अब यो जुन आयोग बनाएको छ नि, सम्पत्ति छानबिन आयोग, के के आयोग बनाएको छ, योभन्दा पनि त्यो रवि लामिछानेले खोल्न सुरु गरेको 25वटा फाइल खोल्दाखेरि कस्तो हाहाकार मचेको थियो नि। त्यो फाइल चाहिँ सबभन्दा पहिला गिरिबन्धुबाट सुरु गर्नु पर्थ्यो, अनि यो के अरे बाल मन्दिरबाट, बालुवाटारबाट सुरु गर्नु पर्थ्यो कि। यो सम्पत्ति छानबिनतिर लाग्यो भने त यो 5 वर्षमा नि मलाई भ्याइन्छ जस्तो लाग्दैन कि।
होइन, त्यो पनि यता पनि गर्ने, उता दुईतिर गर्ने।
अब सम्पत्ति छानबिन के सुन, केपी ओलीको सुन, केपी ओलीको सम्पत्ति छानबिन चाहिँ के गर्ने?
सुन्नुहोस्, सुदनजीलाई एउटा सुझाव दिनुहोस्, सुदनजीलाई सुझाव दिनुहोस्।
सुदनजीको कुरा सिद्ध्याउनु न।
हो, सुदन गर्नु पहिले कति राम्रो कुरा छ। उहाँले गृहमन्त्री मन्त्री ठुलो जस्तो लाग्यो, तर त्योभन्दा ठुलो मन्त्रीभन्दा ठुलो कर्मचारी हो त्यो बुझ्नुहोस् पहिले भन्दा उहाँले अझै माथिको कुरा मात्रै गर्नुभएको छ। तपाईँलाई मैले घटना सुनाएको छैन, धेरै घटना थाहा पाएँ, सबै कुरा मिडियामा भन्नु पनि हुँदैन। हेर्नुहोस्, सुदनजीलाई एउटा क्लु दिन्छु म, तपाईँ के गर्नुहोस् भनेदेखि तपाईँले अदालतलाई त्यसरी ब्लेम लाउनु पाउनुहुन्न, किनभने तपाईँ जुन कानुनको आधारमा तपाईँ मन्त्री बन्नुभएको छ नि, त्यही कानुनको आधार टेकेर उहाँहरूले निर्णय गरेको। कानुन फ्याँक्ने हैसियत छैन अदालतको। तर तपाईँ सांसद हो, दुई तिहाई पुऱ्याउनु भएको छ, कानुन फ्याल्न सक्नुहुन्छ?
कानुन बनाउनु न, त्यही त।
त्यही भनेको त नि, कानुन नबनाइ दोष दिएर हुन्छ अदालतलाई। तपाईँले हेर्नुहोस् है, सांसदहरूले संसदबाट बनाइदिएको कानुन कार्यान्वयन गर्ने दायित्व हो कि होइन न्यायालयको?
हो त, पक्कै
अनि न्यायालयमा त्यस्तै कानुन छ त बिचरा न्यायालयको मान्छे के गरून्? अनि न्यायालयलाई दोष दिन मिल्छ? तुरुन्त तपाईँको शब्द फेदा लिनुहोस्, किन तपाईँले जुन कानुन बनाएर पठाउनु भएको छ त्यो कानुनलाई दोष दिनुहोस्, कानुन बनाउनेलाई दोष दिनुहोस्, कानुन लागू गर्नेलाई होइन। सबभन्दा कुरो हो कि भन्नुहोस् त तपाईँले।
हो त,
हो, त्यसैले मैले के सोचेको थिएँ, अब संसद अन्त्य भयो, अब अध्यादेश ल्याउन पाउँछन्, रातारात अध्यादेश तयार गरेका होलान्, त्यस्तै मान्छेलाई कानुन मन्त्री बनाएका छन्, 100वटा अध्यादेश ल्याएर त्यो कानुन चेन्ज गर्नु त्यसरी के अरे उसले, अनि अदालतलाई तपाईँको अध्यादेशको आधार उसले निर्णय गर्छ नि त। तर तपाईँ कानुन पनि चेन्ज नगर्ने अनि त्यो मनमा मनसनकै काम गरेर हुन्छ। अब तपाईँले त त्यो भनेको त मनसनकै कुरा भयो तपाईँको मनमा, मैले मनमा जे आयो त्यो बोल्न पाइन्छ नागरिकको हैसियतले। तर गृहमन्त्रीज्यू, तपाईँले न्यायालयलाई यो भन्नुभयो, यसकै विरोधमा तपाईँलाई कसैले अहिले मुद्दा हालिदिन सक्छन्, न्यायालय अपमान गरेको भनेर।
माना होइन, मभन्दा ठुलो चाहिँ जज रहेछ, के मन्त्रीभन्दा ठुलो जज रहेछ भन्ने बुझेँ भन्नुहुन्छ कि। यो त मलाई उहिले त्यही मैले उहिले भनेको थिएँ, एउटा इन्टरभ्यूमै भनेको थिएँ कि सबैभन्दा पहिला प्रहरी देख्यो भने प्रहरी चाहिँ सबैभन्दा ठुलो जस्तो लाग्थ्यो होइन, पछि नेता देख्यो, ओहो होइन, आइजिपी देख्यो, आइजिपी चाहिँ ठुलो जस्तो लाग्यो, पछि नेता ठुलो जस्तो लाग्यो, पछि नेताभन्दा ठुला त बिचौलिया जस्तो लाग्यो, अनि बिचौलियाभन्दा पनि ठुला चाहिँ विदेशी जस्तो लाग्न थाल्यो। अब यो पछि उहाँलाई पनि थाहा लाग्दै जान्छ नि त।
त्यही त होइन, म चाहिँ सुन्नुहोस्, जतिखेर म केटाकेटी थिएँ गाउँमा हुन्थेँ नि त, त्यतिखेर वनको नजिक भएकोले बाह्रघरमा त्यो दाउराहरू ल्याउनु पर्ने हुन्थ्यो नि त। अनि सबै डेफो आयो भने सबै तर्सिने कि बा ठुलै मान्छे रहेछ लाग्थ्यो कि म केटाकेटी हुन्थ्यो नि त, डेफु भन्थ्यो क्या त्यसलाई होइन, डेफु स्याप भनेपछि ए पुरा थर्किने, एउटा वनपाले भन्दा पनि थर्किने मान्छेहरू।
डिएफ
अनि यो डेफु चाहिँ ठुलै मान्छे रहेछ लागेको थियो मलाई।
यो
अनि सुन्नु न, अनि सिडिओ भने ठुलै मान्छे लागेको। जब म जिल्लामा पत्रकारिता गर्न थालेँ, क्याम्पसमा पढाउन थालेँ, अनि जब डेफुसँग र सिडिओसँग मेरो सङ्गत हुन थाल्यो, त्यसबाट मलाई थाहा भयो यिनीहरू त
मान्छे नै रहेछन्।
यिनीहरूको करतुतहरू त थाहा पाएँ। राम राम राम, त्यो बच्चामा मैले के हाउ बुझेको थियो मलाई, यो त होइन पो रहेछ त भन्ने के होइन, मान्छे भन्दा पनि नि मान्छे पनि होइन भने जस्तो भयो क्या त्यहाँ त देखेँ त मैले
होइन, तपाईँ केटाकेटी हुँदाखेरि पुलिस देख्यो भने ए पर पुलिस हो नि, भागिहाल्ने नि त हामी। अब हामीलाई सबभन्दा ठुलो पुलिस जस्तो लाग्थ्यो, गृहमन्त्रीलाई त्यस्तै लागेको रहेछ कि,
विचार होइन। अब
गृहमन्त्रीलाई त्यस्तै लागेको रहेछ कि।
अनि त्यसो भएपछि होइन उहाँको
अनि म गृहमन्त्री नै भयो भने चाहिँ सबै पुलिस चलाउनु पाउँछु, मैले जे गरेँ त्यही गर्न पाउँछु भन्ने उहाँले सोच्नु भएको रहेछ कि।
अनि त्यही त होइन, त्यही त त्यो न्यायालयलाई गाली गर्न पाइँदैन। न्यायालयलाई तपाईँहरूले बनाएर दिएको कानुनलाई उसले कार्यान्वयन गरेको हो। कानुन कार्यान्वयन गर्न त्रुटि छ भने भन्नुहोस्, किनभनेदेखि न्यायालयले उनलाई विदेश जानु पर्यो भने चाहिँ न्यायालयको आदेश लिएर मात्रै जानु पनि भनेको नि त फेरि,
दीपक खड्कालाई
अनि भनेपछि बाहिरै बसेर पनि मुद्दा लड्न पाउ दिएको अधिकार हो क्या।
होइन, पैसै जल्या भरमा उनलाई समातेर हुन्छ त भनेर त्यो पैसा कति जल्या थियो, कसरी
त्यो पैसाको बारेमा पक्रेको पनि होइन फेरि। तपाईँ कहाँ हुन्छ त्यहाँ चिठी हेर्नु नि त्यहाँ के छ, त्यही भएर मान्छे होला।
के को लागि पक्रेको त, के छ त, के छ चिठी?
हेर्नुहोस्, शेरबहादुर देउबा र आर्जुलाई पनि त्यो पैसा जलेको भरमा बोलाएको छैन। ब्याङ्कको कारोबार चाहिँ अस्वाभाविक देखिएको भनेर त्यो रेकर्ड हेर्नु, त्यो अनुसार बोलाएको हो क्या, सबै दुइटालाई त्यो गरेर बोलाएको।
ब्याङ्कको कारोबार त रवि लामिछानेको पनि अस्वाभाविक देखियो भनेर आएको होइन प्रतिवेदन।
त्यो आएको पनि थियो त, उसले भन्यो त्यो काटेको, त्यही भएर त अहिले पनि ऊ जेल खाइरहेको छ नि त। म मात्रै फस्ने भयो ब्याङ्क कारोबार अस्वाभाविक, अरू किन नफस्ने भन्ने हो नि त त्यो त। तर देखेँ त उसलाई चाहिँ हेर्नु, रवि लामिछानेलाई पनि त बाहिर बसेर गर्न दियो त, बाहिर बसेर मुद्दा लड्न दिएन नि त रविलाई, उसलाई पनि दियो। के हो त, बराबर कानुन त बराबर भयो नि त।
तर रविलाई त 8 महिनासम्म दिएन नि त, पहिला पूर्व पश्चिममा राख्यो।
होइन, 8 महिना दिएन भने त उसको 8वटा ठाउँ पनि त 5वटा ठाउँ थियो अनिखेर मुद्दा पनि।
त्यही त। अब यो सम्पत्ति छानबिन आयोग जुन बनाएको छ नि, यो आयोगले चाहिँ अब झ्याप झ्याप काम गरेर पनि फेरि भरे यस्तै गरी अदालतले उन्मुक्ति दिने अथवा भनौँ अदालतमा प्रमाणित हुन नसक्ने भयो भने त त्यो आयोग बनाउनु र त्यो जेनजीको आयोग बनाउनु जस्तै एउटै एउटै हो होइन। तर त्यो जुन फाइलहरू अख्तियारमा धमिरा लागेर बसेका छन् नि गिरिबन्धुको फाइल। गिरिबन्धुको फाइल चाहिँ उच्चारण गर्न किन डराउनु भएको हो बालेन शाहजी? मलाई यो कुरा चाहिँ अलिक छैन कि, किनभने सबैभन्दा धेरै उहाँले हिर्काएको गिरिबन्धुकै सन्दर्भमा।
तपाईँलाई एउटा कुरा छोडिदिउँ, सुन्नु, दुईवटा कुरा तपाईँलाई बताउँछु आज म। एउटा के दुगड भन्नेले अहिले भिन्नै प्राइभेट उसबाट नुनको बेच्न थालेछ है, त्यो नुनको मसँग थियो है, तपाईँलाई बताउँछु। नुन विष्णु पौडेल अन्तिमपल्ट गृहमन्त्री के अरे अर्थमन्त्री हुँदा बजेट निकाल्दाखेरि बजेट भाषणमै प्राइभेट लेभललाई पनि नुन बेच्न दिने भनेर त्यहाँ लेखिदिए। त्यो लेखेको भोलिपल्ट उसले नुनको बेच्न सुरु गरिदियो, पहिले बनाइसकेको रहेछ हेर्नुहोस् है। अब कति के चलखेलको त कुरा मैले यहाँ गर्दिनँ। अनि त्यो नुनको बारेमा एकजना पत्रकार के भन्ने रामसुबक महतोजी, उहाँले त्यो नुनको बारेमा रिसर्च गर्दा कहाँबाट त्यो मलाई सबै देखाउनु भयो क्या। त्यो अर्थमन्त्री भएको बेलामा उसले त्यो बजेटमा राखेको त्यो देखाउनु भयो। तर अब पहिले त अधिकार कसलाई थियो त त्यो नुन होइन, पहिले अधिकार कसलाई थियो त भन्दाखेरि साल्ट ट्रेडिङलाई थियो है। अब के भने त्यो नुन त्यसरी ल बेचेको छ भने ठिकै छ, नुन त गुणस्तरको हुनु पऱ्यो नि, जुन कस्तो नुन हुनुपर्छ भनेर सरकारले तोकेको दायरा छ नि त, त्यो दायरामा किन आयोडिन चाहिँ हालेकै हुनुपर्छ भन्ने रहेछ क्या। अनि त्यसमा आयोडिन छ कि छैन भने चेक गर्न जानु उहाँ
चेकै गर्नु जानुभयो,
मान्दै मानेको थिएन, बल्ल बल्ल हिजो चेक गरिदियो, आयोडिन रहन्छ त्यो नुनमा।
आयोडिनै छैन
अब 2-3 दिनभित्रमा रिपोर्ट आउँछ, तर छैन एकदम हेर्नुहोस् है त। अब आयोडिन नहुने बित्तिकै त्यो नुनको कारवाही हुन्छ नि त।
हो। अब फेरि आयोडिनको कुरा गर्दा चाहिँ साल्ट ट्रेडिङले ल्याएको नुनमा पनि आयोडिन चाहिँ जरुरतभन्दा बेसी भयो भन्ने रिपोर्टहरू आयो।
ठिकै छ, त्यो त आफ्नो गरिरहेको छन्, तर सुन्ने हुनु त फेरि के त भन्ने फेरि कुरा आयो क्या। अब यो सबै कुरा हेरिसकेपछि मान्छेले कसरी गर्दो रहेछन्, कसरी हाल्दो रहेछन् भन्ने कुरा आयो। अर्को तपाईँलाई घटना सुनाइदिन्छु। मणिपाल भन्ने छ नि त्यहाँ कलेज, त्यो पोखरा त्यसलाई काठमाडौँ युनिभर्सिटीले जुन स्वीकृति दियो नि, त्यो स्वीकृति दिनुभन्दा त 49 वर्षलाई दिएको रहेछ क्या त्यो जग्गा जुन छ नि त्यहाँको सरकारी हो नि ठाउँ त फेरि।
पोखरा।
अनि 49 वर्षलाई त्यो गर्न भनेर दिएको, उसले अरूलाई बेच्न पाउँदैन, बेच्यो भने त्यो चाहिँ सरकारकै हुन्छ भनेर त्यहाँ रहेछ एग्रिमेन्टहरूमा क्या, त्यो सरकारसँग गरेको एग्रिमेन्ट। 49 वर्षलाई उसले, तर बिचमा छोड्यो भने पनि उसले 49 वर्ष चाहिँ पाउने, तर उसले बिचमा छोड्यो भने पनि जानकारी दिएर छोड्यो भने तर त्यो सबै सम्पत्तिहरू त्यहाँ बस्नेका भवनहरू सबै पूर्वाधारहरू चाहिँ सरकारकै हुने है भनेको रहेछ। बेच्न चाहिँ नपाउने उसले भनेको रहेछ। तर थाहा छ देवेन्द्र राज पौडेल शिक्षा मन्त्री हुँदाखेरि उसलाई बेच्ने मन्त्री स्तरीय निर्णय गरेर जिम्मा दिएछ। अब हेर्नुहोस्, देवेन्द्र राज पौडेल भनेको माओवादी होइन त।
हो।
अनि त्यो बेच्न त बेचे, फेरि बतासहरू छ नि, बतास कम्पनी सबै त्यहाँ सबैजना पहिले 4जना सेयर थिए बतास कम्पनीका थिए होइन, त्यो किनेको अब त्यहाँबाट। अब त्यो उसले बेच्नु हुँदैन, त्यो बेचेपछि त सरकारी हुन्थ्यो त्यत्तिकै पनि, तर त्यहाँ उसले सरकारले फेरि अब त्यो पहिलेको निर्णयलाई गोपीक्याच गरेर मन्त्री परिषदले किन बेच्न पाउने निर्णय गर्दै फेरि हेर्नुहोस्, पहिलेको मन्त्री परिषद स्तरीय निर्णय थियो, त्यो मन्त्री स्तरीय निर्णयबाट गरेछ। अनि सबै कागज मैले हिजो हेरेँ हेर्नुहोस् है। अनि त्यस पछाडि के गरेछ भनेदेखि नि, त्यो 4जना एक ठ्याक्कै त्यो एक वर्ष पछाडि 4जना पहिले सेयर थियो नि त, अनि त्यसलाई 8जना सेयर बनाएको छ। 4जना ती बतास भइहाले, बाँकी 4जना त ल्याएर 3जना 4जना कति ल्याएर चाहिँ पौडेलहरू ल्याएर हालेछ।
पौडेलहरू नै।
पौडेल पौडेल छ क्या तिनवटा त मैले भने।
ए
अब उसको कोही रिलेसन यताउता पर्ने यता केही होला होइन, खोज्दै जाँदै भने अनि यो कसरी भयो सर हेर्नुहोस् त, अनि यस्तो हामीले छोड्ने मिल्छ भनेर बिचरा ऊ चाहिँ सत्य कुरा लेख्नु खोजिरहेको छ नि त होइन। अनि त्यसो भए चाहिँ यो त
बिचरा त्यो सत्य कुरा लेख्दाखेरि तिनलाई हेर्नुहोस् त पैसा दिएर चाहिँ रामसुवक महतोलाई पनि मार्ने, ज्यान मार्ने धम्की दिए होइन।
दिएको थियो त।
त्यति मात्रै हो र अख्तियार प्रमुखलाई पनि ज्यान मार्ने धम्की दिएको कसले भन्दा यही प्रदीप अधिकारीले होइन, अहिले जेलमा छ त्यो मान्छेले।
अब दुईवटा सँगसँगै अख्तियार प्रमुख र उसलाई दिने प्रदीप अधिकारीले अहिले छन्। त्यो 14 अरबको भरोसा निकाले, कति मिहिनेत गरेर उसले निकाले, उसले त्यति मात्रै होइन। अर्को अब तपाईँले हेर्नुभयो अहिले एकदम कहालीको स्थिति के छ भनेदेखि सुशासन ल्याउनुपर्छ भनेर केही पत्रकारहरू लागेका छन् हेर्नुहोस्। अब तपाईँ अर्को बताइदिउँ कहानी, त्यो ऊ छ नि तपाईँको के अरे चन्द्रागिरी, कसको अरे त्यो चन्द्र ढकालको।
चन्द्र ढकाल।
चन्द्र ढकाल भन्ने मानिसले को विरुद्धमा कसै त्यो त्यसको विरुद्धमा कसैले न्युज लेख्थ्यो, उसको विरुद्धमा पनि न्युज लेख्ने मान्छे यहाँ फेरि सिनियर मान्छेहरू तयार हुँदो रहेछन्। सिनियर मान्छेहरू, म त्यो तपाईँलाई न्युजहरू देखाउँला किन ती सिनियर पत्रकारहरूलाई हामीले त्यति बेइज्जत गर्नु हुँदैन, तर सिनियर पत्रकार कसरी युज हुन्छन् भन्ने कुरा तपाईँलाई म पछि बताउँला मिडियामा, किन भन्ने कसरी मान्छे यहाँको पत्रकारिता के रहेछ भने त्यो पनि बुझिन्छ क्या। तर म चाहिँ पत्रकारसँग पत्रकारको पाटोलाई अलग राखेर म तपाईँलाई भन्छु, उनले जतिखेर स्वीकृति लिए त्यहाँ घर त्यो ऐलान जग्गामा रिसोर्टहरू बनाउने भनेर लिएको रहेछ क्या चन्द्रगिरीमा। त्यो सबै मैले सबै पेज पढेँ क्या, उसलाई दिएको एग्रिमेन्ट, सरकारसँग गरेको एग्रिमेन्ट, त्यहाँ लगाउने यो गर्ने त्यो गर्ने सबै एक ठाउँमा चाहिँ के छ एउटा लाइनमा चाहिँ रिसोर्टहरू बनाउनेलाई स्वीकृति दिने भनेको छ जङ्गलमा त्यो उसमा। तर रिसोर्ट भनेको पानतारे होटल हो त, हो कि होइन त भन्नुहोस् है अब शब्द। त्यो पानतारे होटल, तर पानतारे होटल त्यहाँ देश तयार भइसक्यो त्यो होटल हेर्नुहोस्।
होइन,
त्यो रिसोर्ट त्यहाँ गएर पान होटल, त्यो बिचको बिचमा कसले हो? कुनै छ त्यहाँ गएर रोक्ने मान्छे? कुनै निकाय छ
अब रोकेर नि के गर्नु, त्यसको पनि निकालिसक्यो होइन, यसको पनि निकालिसक्यो होइन आइपिओ।
के? खै त्यही त, निकालिसक्यो, के गरिसक्यो मान्छे, कति खाइसके।
होइन, जनताको पैसा भिजिसक्यो त्यसमा पर्ने।
त्यो पैसा होइन, त्यो होटल त आफ्नै भिन्दै होला नि त राखेको, त्यो के छ क्या
चन्द्रगिरी ग्रुपको छ क्या अरे, चन्द्रगिरी ग्रुप के अरे चन्द्रगिरी हिल्सको पनि छ क्या अरे, धितोपत्र बजारमा छ जस्तो लाग्छ।
त्यही त छ त। त्यसमा त्यसो सेयरको त फेरि भिन्दै कहानी छ, फन्डा छ फेरि, जति हो त्यतिभन्दा बढी
होइन, अहिले देख्नु भएन उनले लगानी भन्दा त्यो जस्तो हो।
बढी लगाएर, जस्तै 1 अरब लगानी छ भने 5 अरब मूल्य बनाएर सबै खाइदिने,
अहिले पनि तपाईँको जुन यो उसमा बन्दैछ नि केबल कार, ठुलो विरोध पनि भयो नि पाथिभरामा, त्यहाँको जग्गा उनले अहिले बढाएर कति दुगना तिगना बढाएर चाहिँ तपाईँ बढी देखाइसके होइन।
बेचिसके।
अब कुन दिन त्यसको आइपिओ जारी हुन्छ, उनको परेको पैसा सर्लक्क निकालिहाल्छन् होइन, अनि जनताको सर त्यहाँ फस्छ, अनि लास्टमा अब यहाँ चन्द्रगिरी हिल्समा पनि जनताको पैसा फस्ने हो।
सुन्नुहोस्, सहकारीमा फसेको जस्तै मानिसहरू जो पैसा राख्ने त्यो केही सबैमा चाहिँ भन्दिनँ म होइन, केही त राम्रो पनि छन्। केही सेयर बजारमा केही फ्याक्ट्रीहरू अथवा केही उद्योगहरू चाहिँ नियोजित ढङ्गले 10 लाख खर्च गरेर तयार गरेको छ भने त्यसलाई 10 करोड मूल्यमा त्यहाँनिर बनाएका छन्, सेयर बनाएर बेचेका छन्, आफ्नो पैसा लिएर बसिसके, तिनीहरूले बेचेका छन् र कमाएका छन्। त्यो फन्डा हो नि, दिमागले सैतानिक दिमाग लगाएर पनि मान्छेले पैसा कमाएका छन्। भन्नु त्यहाँ जेन्युन 2 करोडमा बन्छ त्यो फ्याक्ट्री भनेदेखि त्यसलाई 10 करोड अथवा 1 अरब देखाएर अनि 1 अरबको सेयर बाँडेर झ्यापझिप जैन
अनि पहिले त तपाईँको लगानीभन्दा बेसी त कमाइसक्यो उसले सेयरबाट।
त्यही त हो।
जस्तो
यो कुराको फाइन्डिङ गर्ने पनि बालेनजीले सोच्नु पऱ्यो के।
50 करोडको लगानी छ, 1 अरबको भ्यालुएसन गरायो, अनि
जति जति लगानी छ त्यसको कति भ्यालुएसन धेरै भन्नु 50 दोबर भयो भ्यालुएसन राखेर गर्न थाल्यो भने, 20 दोबर राखेर गर्न थाल्यो भने त अति भयो नि त। त्यस्तोको पनि छानबिन गरेर त्यस्तोको सेयर बेच्नेहरूलाई पनि कारवाहीको दायरामा ल्याउन सक्यो भने बालेनजीले त्यो पनि एउटा ठुलो क्रान्ति हुन्छ। अब त्यो क्रान्ति कतिको सफल हुन्छ भन्ने थाहा छैन मलाई त। त्यो छक्क पऱ्यो क्या म त। यसो तपाईँ कतिको छ त्यो एउटा फ्याक्ट्री खोल्नु 15-20 लाख पैसा छ भने त्यहाँ 15-20 लाख लगाउने, त्यसलाई यताउता गरेर हिसाब देखाएर 20 करोडको बनाउने अनि सेयर बेच्ने, पैसा ढ्याक्क 10 अरब 10 करोड त बचेको एक वर्षमा। के को यस्तो मिहिनेत गर्ने, लेखपढ गरेर 5,000 10,000 कमाउनुहुन्छ भन्छन् त मान्छेले। मलाई त म त दङ्ग परेँ बा, यस्तो पनि हुँदो रहेछ भने। हेर्नुहोस् सैतानी दिमाग
सैतानी दिमाग नलाइकन को धनी भएको छ यो देशमा भने
हेर्नुहोस् त। अनि त्यसो भएपछि अब यो कुराहरू पनि होइन त बालेनजीले मैले अहिले सबै समग्र अघि मैले तपाईँलाई के भने चन्द्रगिरीको कुरा गरेँ, त्यो त मणिपालको कुरा गरेँ, यता अर्को कुरा गरेँ, यस्ता यस्ता 15-20 वटा मात्रै होइन, 100वटाभन्दा बढी कुरामा
होइन। सैतान त्यो बाल मन्दिरको जग्गा फिर्ता ल्याउनु पर्ने हो नि त बालबालिकाको
त्यो सबैमा बालेन्द्र शाहजीले सत्य दुधको दुध पानी पानी आउनुपर्छ भनेर प्रयास सुरु गर्नुभएको छ। हामी पनि भ्रष्टाचारीहरूलाई कारवाही भएदेखि हुन्थ्यो भन्ने सोचिरहेको छौँ।
हो भने
त्यसैले हामीले बालेन्द्रजीलाई अब सुदनजीको अहिले ठ्याक्क ठुक्क कुरा भने सुदनजीलाई सहयोग गर्नुपर्ने छ क्या
त्यो बाल मन्दिर त्यही त बाल मन्दिर त्यही त त्यो गरिबहरूको चाहिँ तपाईँको टहरा भत्काउन जाने होइन, सुकुम्बासीहरूलाई देख्नै नसक्ने। आज पनि कता कता चाहिँ बिजोग राजेन्द्र लिङ्गदेनले सेयर गरिरहेको रहेछन्, कता बिजोग पारेर चाहिँ तपाईँको मान्छेको हाँडाभाँडाहरू समातिरहेको छ पसल पसलबाट के। त्यो बाल मन्दिरको सरकारी जग्गा सर, सरकारी जग्गा बैङ्कमा राखेर खाइरहेछन् कि सर,
मान्छेहरूले।
सरकारी जग्गा बैङ्कमा धितो राखेर खाइरहेछन् होइन। यो फाइल चाहिँ खोल्नु पऱ्यो क्या सर। त्यो त होइन गरिबहरूलाई बस्नको लागि राजा महेन्द्र के अरे कसले दिएको यो बाल मन्दिरको?
त्यही त
महेन्द्रकै पालामा त हो नि त्यो गरिबहरूलाई, गरिबका बालबच्चाहरूलाई चाहिँ पढ्नको लागि होइन, उसको लागि दिएको।
त्यतिमा होइन, त्यो त त्यो नेताहरूको पावरमा ती सबै भएको छ। ती नेताहरूलाई अहिले के हालत भएको होला भन्छु कि म त। सब नेताहरू चाहिँ राजनीति व्यापारको लागि राजनीति गरेको छ नि त। हट
त्यही त अनि समात्नु पऱ्यो नि त अब।
होइन गर्छन् होला नि त। त्यही त अब मैले त हेरेपछि अब सुदनलाई मेरो भनाइ के छ भने
त्यो रवि लामिछानेले त फेरि पक्राउ पूर्जी सुन्न, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पक्राउ पूर्जी जारी गरेको थियो क्या बाल मन्दिरको सन्दर्भमा। अब त्यो गृहमन्त्री सुदन गुरुङले त्यो पक्राउ पूर्जीको खोजेर, त्यो पक्राउ पूर्जी त ऊ हुन्छ र पुरानो हुन्छ र पक्राउ पूर्जी
तपाईँले त होइन पुक्र पुँजी जारी वरी भयो अहिले अनुसन्धान भएर मुद्दा दर्ता भइसकेको छ।
बाल मन्दिरको
हो, मुद्दा दर्ता भइसकेको छ, मुद्दाको प्रक्रियामा छ क्या त्यो। पकडा पुलिस जारी भइवरी त्यसमध्ये केही मान्छेलाई पक्रेर केही मान्छेलाई नपक्रेर मुद्दा सुरु भइसक्यो क्या।
दर्ता कहाँ भएर ए मुद्दा सुरु भइसक्यो।
त्यो अदालतबाट
तर अब अहिले चाहिँ के छ भने धेरै मुद्दाहरू चाहिँ कानुनले यस्तो फतै फितलो भएकोले अख्तियार मार्फत गर्ने भनेर कति फाइलहरू हिजो अस्ति सुदन गुरुङ र को गए अख्तियारको प्रमुखलाई भेटे भन्दै थियो नि त, न्युज आएको थियो नि त। अख्तियार मार्फतहरू गर्दा सजिलो हुन्छ भन्ने भएर प्रेम राई पनि राष्ट्रवादी मान्छे त हो नि त, आखिरमा उहाँले के उहाँलाई हेर्नु मार्न खोजेको रहेछ।
साह्रै राष्ट्रवादी नि, आफै उसकै भ्रष्टाचारको फाइल छ त्यहाँ पेन्डिङ, अनि साह्रै राष्ट्रवादी, त्योभन्दा कम राष्ट्रवादी त को हुन्छ र?
त्यही त होइन होइन, त त्यो पनि के नि कर्मचारीलाई फुटबल बनाएर गरेको मात्रै हो त्यो। त्यो जुन गऱ्यो नि त्यतिखेर तपाईँले भन्यो नि, तपाईँले के बुझ्नु, कर्मचारीलाई कुनै कुनै नेताहरूले फुटबलै बनायो, भलिबल बनाएको त हुन्थ्यो नि त। उनलाई फुटबल बनाएर जबरजस्ती बाध्य भएर गर्न लगायो होला नि त्यो।
कर्मचारीले बनाउँछन् कि अब नेताले बनाउँछन् त्यही थाहा छैन कि।
होइन होइन, कर्मचारीलाई फुटबल नेताले गरेको क्या सबै। नेताको यस्तो नराम्रो खालको चरित्र छ नि नेपालमा। नेताहरूले यति दुःख दिएका छन् कर्मचारीहरूलाई पनि, नगरिदियो भने सरुवा गरिदिने, उता गरिदिने, अनि गर भनेको छ, साइन फेरि नेताले गर्नु नपर्ने, चेपुवामा परेका मान्छेहरू धेरै छन् क्या कर्मचारीहरू। तपाईँ रोएको देख्छु म कर्मचारीहरूले, हेर्नुहोस्। त्यसो भए हामीले के गर्नु पर्छ, नेताहरूलाई चाहिँ ठिक लाउनु पऱ्यो क्या, त्यो गर्न लाउने मेन नायिकालाई ठिक लाउनु पर्ने हो।
त्यही त भ्रष्टाचारका चर्चित फाइलहरू चाहिँ सुरु गर्नुपर्ने अब के। अब
अब राजा ज्ञानेन्द्रबाट सुरु भएको छ, अरूबाट हुँदैन होला, कस्तो कुरा हुन्छ
कहाँ हुन्छ नचाहिँदो कुरा कि अब त्यो हुने कुरा र त्यो मान्छेहरूले यसो के भन्छ टिआरपी बढाउनको लागि लेखिदिया भने टाइटल होइन।
के को?
राजा ज्ञानेन्द्रको सम्पत्तिको छानबिन गर्ने हिम्मत छ यिनीहरूको?
62 63 यतातिरको मन्त्री परिषदको अध्यक्ष हो कि होइन?
कहाँ हुनु, 62 63मा त छोडाएन उहाँले।
के आन्दोलन पछि छोडेको, तर त्यो मन्त्री परिषदको अध्यक्ष को थियो 62को आन्दोलनमा?
अब त्यो त 63 पछाडिको भने पछाडि त सकियो भने उहाँ पर्नु नै भएन नि।
त्यो त त्यसरी पछाडि भनेको छैन क्या त्यो।
कहाँ राजा ज्ञानेन्द्रको चाहिँ सम्पत्ति छानबिन गर्ने यिनीहरूको औकात रहन्छ? तपाईँ आफै भन्नु न।
होइन, किन सुरुवात मेरोबाट गर भनेको पनि हुनसक्छ नि त।
देशै राजाको अनि यिनीहरूले राजाको।
तपाईँ त्यो फेरि त्यही पनि उ छ, तपाईँले हेर्नु मन्त्री परिषदको अध्यक्ष भएर कस्तो कस्तो संस्थागत निर्णय गर्छ त्यो पनि देखाउनु पऱ्यो नि त, तुलनात्मक पनि हुन्छ क्या। केपी ओली प्रधानमन्त्री हुँदा कस्ता कस्ता संस्थागत भ्रष्टाचार गर्थे होइन, अब के अनि राजा ज्ञानेन्द्र मन्त्री परिषदको अध्यक्ष हुँदा के के गरेका छन् राम्रा काम त्यहाँ देखिन्छ नि त। सब त मन्त्री परिषदको निर्णयहरू सार्वजनिक गर्नुपर्छ क्या, फोटोकपी जनताले पढ्ने बुझ्ने पाउँ।
त्यही त यो समय गिरिबन्धु चियाको हो भनेर स्ट्याटस लेखा त बालेन शाहले हो। गिरिबन्धुको चाहिँ नामै लिँदैनन् अहिले।
होइन, तपाईँले नलिएको होइन सर, तपाईँ यो गलत कुरा हो।
राजेन्द्र दाइले समेत होइन अस्ति भिडियो बनाए।
उनीहरूले लिइरहेका छन् र उनीहरूले फाइल गरिरहेका छन्, त्यसलाई अगाडि बढाउने भनेर कुरा भइसकेको छ। त्यो सायद कुन कुन माध्यमबाट गर्ने अथवा कुन कानुन थप चाहिन्छ भन्ने कुरा तिनीहरू एक्सर्साइज गर्दैछन्। हिजो अस्तिकोबाट सिकाइ भइरहेको छ उनीहरूलाई।
तर केपी ओलीलाई जेल हाल्न सक्ने त कहीँ ठाउँ नै रहन्छ त्यसमा।
होइन, तपाईँले
सङ्घीय संसदले पारित गर्दा रहेछ कानुन।
यसो हो क्या, हामीले जेल हाल्नुभन्दा पनि उनीहरूले गरेको नकारात्मक कामबाट जसले कमाएको त्यो फिर्ता गरेर ल्याउनु पर्छ जनतालाई। जेल हालेर के फाइदा?
त्यो त जजसको हो, ल्याए भइहाल्यो नि होइन। तर केपी ओलीलाई चाहिँ त्यहाँ समात्न सक्ने ठाउँ नै रहन्छ नि त गिरिबन्धुको सन्दर्भमा।
होइन त, ल्याउनु पर्यो नि।
सबैभन्दा धेरै केपी ओलीलाई हिर्काउँथ्यो नि त बालेनले
अनि केपी ओलीको एउटा छ सैद्धान्तिक, त्यो मन्त्री परिषदबाट निर्णय गराएको छ नि त यस्तो गर्न पाइने भनेर।
गिरिबन्धुमा।
मन्त्री परिषद निर्णय के गरेको थाहा छ? एउटा गिरिबन्धु त्यो बेच्न नपाउने भनेर थाहा छ 2500 हेक्टर भनेर, तर त्यो जग्गामा त्यो छ नि तपाईँले यो घर बनाउँछ नि के अरे डाउन टाउन जस्तो के भन्छ त्यसलाई, सिभिल होमहरू,
के गरे? स्मार्ट सिटी
यसमा सिटी भन्ने शब्द नभने त्यो कारोबारलाई के भन्छ?
ए अपार्टमेन्ट।
हो, अपार्टमेन्टहरू बनाएर किनबेच गर्न त्यो किन त्यो पनि उद्योगै भयो। त्यसैभित्र अपार्टमेन्टहरू बनाएर बेच्न पाउने, घरहरू बनाएर बेच्न पाउने भनेपछि जग्गा उसैको नाममा रह्यो। उसले 100 वर्षलाई उसले जस्तो बस पार्क छ नि बिर्तामोडको, त्यो जग्गा पास नभएर घर सब बनाइसक्यो, जग्गा पास भएको छैन। अनि त्यसलाई कसरी रूपान्तरण गरिदियो भनेदेखि नि त्यो अपार्टमेन्टहरू बनाएर बेच्न पाउने त्यो जग्गावालाले भनिदियो क्या। अनि त्यो जग्गा गिरिबन्धुसँग उसले लिजमा लिने भयो, जसले त्यो घरहरू बनायो, अपार्टमेन्ट कम्पनी बनायो, त्यो कम्पनीले गिरिबन्धुसँग 500 बिघामा 200 बिघा जग्गा अब लिजमा लिन्छ 100 वर्षलाई। अनि 100 वर्षलाई लिजमा लिएर उसले त्यसमा घर बनाएर बेच्छ, अपार्टमेन्ट खोल्न पाउने भयो क्या। त्यो बिजनेस रूपान्तरण, बिजनेसमा रूपान्तरण गर्दाखेरि अपार्टमेन्ट गर्न पाउने भनेर नीति कसले बनाएको? मैले बनाएको हो, केपी ओलीले। त्यो चाहिँ नीतिगत भ्रष्टाचार हो कि त्यसलाई के भन्ने हो?
खै अब गर्ला नि त।
राम्रो जुक्ति त राम्रो निकाल्यो, कुन चाहिँले दिएछ आइडिया, राम्रो जुक्ति निकालेको थिएन हेर्नुहोस्। अब त्यसो भएपछि अध्ययन गर्दै होला नि, त्यसो भएपछि अब हेरौँ के हुन्छ। नेपाल, मैले त के भन्छु, नेपालकै कानुन अहिलेकै कानुन अनुसार कुद्यो भने तिमी कसैलाई पनि कारवाही गर्न सक्दैन। मैले अस्ति भन्दै नि तपाईँलाई, हो कानुन झ्यापझ्याप नयाँ बनाएर अनि मात्र कारवाही गर्न सक्छौ भनेपछि त्यही भएर तपाईँले अलि गिरिबन्धुको कुरा उठाएको छैन भने उठाउँछन् होला कानुन बनाइसकेपछि फेरि।
त्यही त कानुन झ्याप झ्याप बनाउनु पर्यो। अनि तपाईँको अब दार्चुला जाने प्लान चाहिँ के हुँदैछ सर?
होइन, जाने हो। हाम्रो पुस्तक प्रकाशन भइसकेपछि मैले सुबकलाई सोधेँ, सुबक भाइ पनि, सुबक भाइले चाहिँ 1 नम्बर पिलरसम्म तपाईँहरू लान्छु, हामीसँगै जाउँ भनेको छन्।
एकपटक चाहिँ हामी हर्क साम्पाङसँगै जाउँ हो र? हो,
त्यहाँसम्म, त्यहाँ पनि जाउँला, अनि त्यहाँबाट 1 नम्बर पिलरसम्म पुगौँला, के अरे के छाङ्रु के भन्ने ठाउँ छ कतातिर, त्यहाँसम्म पुगौँला भनेर उसले भनेको छ।
छाङ्रु, छाङ्रु र दुईवटा गाउँ छ, मैले बिर्सेँ नि।
अनि फेरि उसले के अरे इन्डियातिर पसेर पनि 200 रुपियाँतिर जाने भनेकोले आइरहेछ नि, आइसी दिएर 1.5 घन्टामा पुगिन्छ भनेर।
छाङ्रु र लाप्रा।
त्यो बाटो चाहिँ जानु त जाने हो सर, तर आफ्नै देशको बाटो गएर अलिक अनुभव बढी प्राप्त हुन्छ नि भन्दै थियो उसले क्या, यतैबाट जाउँ न भनेको त्यो टेक्निक राम्रै हो। अब तर जाने मौसम कतिखेर ठिक हो भन्ने कुरा उसले भन्दैछन् होइन। अन्त जाने मौसम चाहिँ वैशाखको लास्ट जेठको फर्स्ट विकतिर राम्रो हुन्छ भने।
ए जेठ लगाएपछि त पानी पर्छ।
मैले पानी पर्छ भने यतातिर पानी पर्छ, उतातिर पानी पर्दैन अरे पाहाडतिर,
ए त्यो त लाइफ टाइम जर्नी हुन्थ्यो जानु पाए त है।
त्यस्तो रहेछ क्या त्यो। त्यो उसले भने उता गयो दुई तिनपल्ट पुगिसकेको छैन, अब हामीसँग जाँदा चौथो पटक हुन्छ। त्यो पनि हामी जान्छौँ भनेपछि बाटो देखाउन अथवा त्यहाँको रिलेसन सबै उसले त जस्तै हर्क साम्पाङले त्यो पुल बनाउँदै गर्दा उसले रामसुबकजीले त्यहाँको गाउँपालिकाको अध्यक्षसँग कुरा गरिसके। त्यो जुन फोटो देखाएको थियो यताउता काठफुल के के भनेर देखाएको, अनि ती छ भनिखेर उसले भनेको उसले एकदम सही ठाउँमा छ, जुन ठाउँमा गएर त्यहाँ अप्ठ्यारो थियो, राम्रो काम गर्नुभएको छ। उसले पनि प्रशंसा गरेको थियो गाविस अध्यक्षले पनि त्यहाँ उसँग कुरा गर्दाखेरि।
ए
अनि हर्क साम्पाङले राम्रो कामलाई हामी सबै सपोर्ट गर्नुपर्छ सर भन्दै थियो उसले भने, किन ऊ पनि गएको। त्यसो भनेपछि त्यो गफाडीले ठगुनाले के भने थाहा छैन, तर अब त्यहाँनिर राम्रो काम गर्दैछन्, अहिले बसका बस मान्छेहरू गइरहेछन्। हामी पनि एकपल्ट एकाडेमिक मानिसहरूले पनि यस्तो काममा पनि सहयोग गर्नुपर्छ भन्ने एउटा सन्देश दिन पनि म पनि जानुपर्छ भनेर मैले भनिरहेको छु, जान्छु।
ल अब मिल्यो भने अलिक छिट्टै जानुपर्छ। 17 गते र 18 गते 2 दिन हस्पिटल छ सर, जानुपर्ने मेरो। त्यस पछाडि चाहिँ अब वैशाखको झन्डै झन्डै ठ्याक्कै हामी लास्ट विक पनि हुन्छ, त्यति बेला चाहिँ अनि तपाईँले कलेज केही दिन बिदा लिएर अनि जाउँला।
हुन्छ, मिलाउँ न। हुन्छ, हस् हस्, धन्यवाद।
ल thank you sir, thank you very much.